जय गोविन्द राधे गोपाल, जय जय गोविन्द राधे गोपाल। कृष्ण मधुसूदन कृष्ण कृष्ण मधुसूदन मधुसूदन कृष्ण, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोपाल, जय जय गोविन्द राधे गोपाल, जय जय गोविन्द राधे गोपाल। कृष्ण मधुसूदन मधुसूदन कृष्ण कृष्ण मधुसूदन मधुसूदन कृष्ण, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल।
जय जय श्री राधे हरि शरणम। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया, राधे राधे पिया पिया, राधे राधे पिया पिया, राधे राधे पिया पिया। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया। जय जय श्री राधे। आज हामी भागवत महाप्रभुको दैनिक सत्सङ्गमा छौँ, जहाँ हामी नवम स्कन्धको कतिमा पुगेका छौँ भन्दा 18औँ अध्यायमा पुगेका छौँ। पहिला यसको पाठ श्रवण गरौँ, त्यसपछि अर्थ गर्नेछु है त। स्तुति गरेको रेकर्ड चाहिँ कटेछ। राधे राधे। अथाष्टदशो पुष्पक श्रीशुकोवाच यतिरेयाति संयाति रायातिर्वियति कृति षडिमे नहुषस्यासन्निन्द्रियाणि इन्द्रियाणि वदेहिन राज्यं नैच्छदेति पित्रा दत्तं तत्परिणामवित्त यत्र प्रविष्टपुरुष आत्मानो नावबुध्यते। पितरि भ्रंसिते स्यास्थानादिन्द्राण्याधर्षणाद्विजैः प्रापिते जगरत्वं बहिः ययातिरभवन् नृपः। चतस्रिष्वादिसद्दीक्षुः भ्रातॄन् भ्राताय वीयस कृतद्वारो जुगोपूर्वीं काव्यस वृषपर्वणः। राजोवाच ब्रह्मर्षिर्भगवान् काव्यः छत्रबन्धुशनाहुष राजन्विप्रयोः कस्माद् विवाह प्रतिलोमक। श्रीशुकोवाच एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस्रसंयुक्ता गुरुपुत्रा च भामिनी देवयान्यः पुरोद्याने पुष्पितद्रुमसङ्कुले बेचरत कलगीताली नलिनी पुलिने बला ता जलाशयामासाद्य कन्या कमललोचनः तीरे न्यस्य दुकुलानि बीज्रहुसिञ्चतिर्मिथ वीक्ष्य व्रजन्तं गिरिशं सह देव्या प्रियस्थितं सहसोत्तीर्यवासांसि पर्यधुर्विवृणीतः स्त्रियं। शर्मिष्ठा जानती वासो गुरुपुत्रः समव्ययत् बियं स्वीयं मत्वा प्रकुपिता देवयानी दुमब्रवीत्। अहो निरीक्षतामस्याः दास्यं कर्म ह्यसम्प्रतम् अस्मदार्यं धृतवती सुनिव हविरध्वरे। ऐरिदं तपसः सृष्टिं मुखं पुंसं परस्य धार्यते ऐरिह ज्योतिः शिवः पन्थाश्च दर्शित यान बन्धन्त्युपतिष्ठन्ते लोकनाथ सुरेश्वर भगवानपि विश्वात्मा पावन श्रीनिकेतन। वयं तत्रापि भृगवः शिष्यस्य न पिता सुर अस्मदार्यं धृतवती शूद्रो वेदमिवासते। एवं सपन्तीं शर्मिष्ठा गुरुपुत्रीमभाषत रुषा सोसन्त्युरङ्गिवः दर्शिता दष्टदसदा। आत्मवृतमभिज्ञाय कथसे बहु भिक्षुकी किं न प्रतीक्षसेऽस्माकं गृह्णान् बलिभुजो यथा। एवं विधैः सुपरिशै पुरुषैः छित्त्वाचार्य सुतं सतीं शर्मिष्ठा प्राक्षिपत्कूपे वासादाय मन्युना। तस्यां गतायां स्वगृहं ययातिर्मृगयां चरन् प्राप्तो यदृच्छया कूपे जलार्थी तं ददर्श। दत्त्वा सोमुतरं वासस्तस्य हि राजा विभाससे गृहीत्वा पाणिनां पाणिमुज्जहार दयापर। त्वं वीरमाहौसनसिः प्रेमनिर्भरया गिरा राजंस्तया गृहीतो मे पाणिपुरपुरञ्जय परपुरञ्जय। हस्तग्राहो परो मा भूद् गृहीतायास्त्वया हि मे। एष ईशकृतो वीरः सम्बन्धो न पुरुष। यदिदं कुपलगनाय भवतो दर्शनं मम न ब्राह्मणो मे भविता हस्तग्राहो महाभुज। कचस्य बार्हस्पतस्य सापत्ययम सपत्कुरा पुरा ययातिरनभिप्रेतं देवोपरितमात्मनः। मनस्तु तद्गतं बुद्ध्या प्रतिजग्राह तद्वचः। गते राजा निशावीरे तत्र स्म रुदति पितुः। निवेदयत्ततः सर्वं मुक्तशर्मिष्ठया कृतं दुर्मना भगवान् काव्य पौरोहितं विगर्हयन्। स्तुवन् स्तुतिं च कापोतिं दुहित्रा च ययो पुरात् वृषपर्वा तमाज्ञाय प्रत्यनीकविवक्षितं। गुरुं प्रसादयन् मूर्ध्ना पादयो पतितः पथि। क्षणार्धमन्युर्भगवान् शिष्यं व्याचष्ट भार्गव। कामोऽस्या क्रियतां राजन्नैनः त्यक्तुमिहोत्सहे। तथेत्यवस्थितेः प्राह देवयानी मनोगतं। पित्रा दत्ता यतोऽस्यास्ये सानुगायातु मामनु स्वानां तत्सङ्कटं वीक्ष्य तदर्थस्य च गौरवं। देवयानीं पर्यचरत् स्त्रीसहस्रेण दासवत्। नाहुषाय सुतां दत्त्वा सह शर्मिष्ठयोषणा। तमाह राज शर्मिष्ठाः माधास्तल्पेन कर्हिचित्। विलोकैशनसीं राजन् शर्मिष्ठा स प्रजां क्वचित्। त्वमेव बब्रेः रहसि सङ्ख्यापतिमृतौ सति। राजपुत्रार्थितोपत्य धर्मं चावेक्ष्य धर्मवित्। स्मरक्षुक्रवचः वचः काले शिष्टमेवाभ्यपद्यत। यदु च तुर्वसुः चैव देवयानी व्यजायत। द्रुह्युं चानुं च पुरुं च शर्मिष्ठा पार्श्वपर्वणि गर्भसम्भवमासुर्या भर्तुर्विज्ञाय मानिनी। देवयानी पितृर्गेहं ययो क्रोध विमूर्छिताः प्रियामनुगतः कामी वचोभिरूपमन्त्रयन्। न प्रसादयितुं स्वशेके पादसंवाहनादिभिः। शुक्रस्तमाह कुपितः स्त्रीकामानृतः पुरुषः। त्वं जरा विशतं मन्दः विरूपकरणी नृणां ययातिरुवाच। अतृप्तोऽस्म्येद्यः कामानां ब्रह्मन् दुहितृस्मते।
वेत्यस्यतां यथाकामं वयसा यो विधास्यते इति लब्धव्यवस्थानां पुत्रं ज्येष्ठमनोचत यतो तातः प्रतीक्षे मां जरां देहि निजं वय। मातामहकृतं वत्सः न तृप्तो विषयेषोऽहं वयसा भवदीयेन रंसे कतिपया समा। यदुरुवाच नसे हये जरसस्थातुमन्तरः प्राप्यता तव अविदित्वा सुखं ग्राम्यं वैतृष्ण्यं नैति पुरुषः। तुर्वसुश्चोदितः पित्रा द्रुहुश्चानुश्च भारत प्रत्याचक्षुरधर्मज्ञा ह्यनित्ये नित्यबुद्धय। अपृच्छत तनयं पुरुं वयसोनं गुणाधिकं न त्वमग्रजवदवत्स मां प्रत्याख्यातुमर्हसि। पुरुरुवाच को नु लोके मनुष्येन्द्र पितृरात्मकृतः पुमान् प्रतिकर्तुं क्षमो यस्य प्रसादाद् विन्दते परम्। उत्तमश्चिन्तितं कुर्यात् प्रोक्तकारी तु मध्यम अधमो श्रद्धया कुर्यात् दकर्तोश्चरितं पितुः। इति प्रमुदितः पुरुः प्रत्यगृह्णन् जरां पितुः। सोऽपि तद्वयसा कामान् यथा वज्जुजुषे नृप। सप्तदीपपति सम्यक् पितृवत् पालयन् प्रजा यथोपजो संविषयान् जुजुषे व्याहतेन्द्रिय। देवयान्याप्यनुदिनं मनोभाग्ये हवस्तुभे प्रेयस परमं प्रीति मुवाह प्रेयशिरः। अयजद् यज्ञपुरुषं क्रतुभिर्भूरि दक्षिणैः सर्वदेवमयं देवं सर्ववेदमयं हरिं। यस्मिन्निदं विरचितं व्योम्नि जलदाबलि नानेव भाति नाभाति स्वप्नमाया मनोरथ। त्वमेव ऋद्धिविन्यस्य वासुदेवं गुहाशयं नारायणमणियांसं निराशिरयजत प्रभुम्। एवं वर्षसहस्राणि मनःषष्ठैर्मनः सुखं विदधानोऽपि न तृप्यन् सार्वभौमकदिन्द्रियैः। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंसाय संहितायां नवम स्कन्धे अष्टादशो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। मेरा आराध्य भगवान श्री राधा कृष्ण प्रभुको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै गुरु चरण कमलेभ्यो नमो नमः। गुरु चरण कमलमा मेरो वन्दना छ, साथै भक्तहरूमा जय जय श्री राधे। आज हामी नवम स्कन्धको अष्टादश अध्याय भन्ने 18औं अध्यायमा छौँ। यहाँ पुरुकै वंशमा ययाति भन्ने जुन पुरुका छोरा भए, ययाति, शर्याति, जय, विजय यस्ता छोराहरूको नाम यहाँ भनिरहेको छ। आयु, श्रुतायु, सत्यायु, रथो, विजयो, जय, श्रुतायु, यी सबैबाट हुँदै हुँदै जाँदा ययातिको जन्म भयो। ययातिको चाहिँ यहाँ विशेष वर्णन गरिएको छ र ययातिका वर्णनमा शुकदेव स्वामी भन्नुहुन्छ, यतिर ययाति संयाति रायातिर वियति कृति षडिमे नौसस्यासन्नेन्द्रियाणि वदेन। नहुष राजाका यी छोराहरू भए ययातिर, यति, ययाति, संयाति र अनि आयाति, आयति, वियति, कृति, यति छवटा छोराहरू भए। सडीमे छवटा छोराहरू भए र नहुष राजाले स्वर्गमा पनि गएर राज्य गर्नुभयो भनेर हामीले थाहा पाएकै छौँ होइन। त्यहाँ चाहिँ इन्द्राणीलाई जब महापाप लागेको थियो इन्द्रलाई, त्यो बेलामा इन्द्र चाहिँ सरोवरमा गएर त्यो कमलको डन्ठीभित्र लुकेर आफ्नो पाप कटाइरहेको बेलामा, त्यही बेलामा अब स्वर्गमा त फेरि राजा भएन, स्वर्गको अधिपति नभएको कारणले नहुषले सत्कृत यज्ञ पुरा गरिसकेका हुनाले नहुषलाई राजा बनाइयो लगेर। त्यहाँ नहुषले स्वर्गको त्यो उन्माद चढेर इन्द्रियाणीलाई नै आफ्नो पत्नीको रूपमा वरण गर्नलाई जब प्रस्ताव गरे, इन्द्राणी चाहिँ अत्यन्त दुखित भइन्। अब के गर्ने भनेर गुरुजनहरूको सहयोग सल्लाहबाट ल पहिला विवाह नगरी त हुन्न, त्यसमा पनि विवाह गर्दा विशेष हुनुपर्दछ, ऋषिहरूलाई डोली बोकाउन लगाएर त्यसमा चढेर आउनु र मात्रै म विवाह गर्दछु भनेपछि हुन्छ भनेर जब ऋषिहरूलाई डोली चढाएका थिए, कता कता दैवको खेला उनको खुट्टा गएर एकजना ऋषिलाई लाग्यो त ऋषि रिसाएर त पतन भइजा भनेर अजिङ्गरको रूपमा पतन भए नहुष। त्यसरी नहुष राजा जब हुँदैखेरि पनि कसलाई राज्य दिने भनेर यता पृथ्वीको राज्य त सुम्पिनु पर्यो। त्यो सुम्पिनलाई पहिला जेठो पुत्रलाई भने जेठा पुत्रले चाहिँ यो सांसारिक उसमा म फस्दिनँ भनेर उनले राज्य लिन चाहेनन्। किनभने राजा भएपछि अनेक कुराहरूको चाहिँ त्याग गर्नुपर्दछ, जनताप्रति उत्तरदायी हुनुपर्दछ, जस्तो रामले गर्नुभयो। रामले चाहिँ जनताप्रति उत्तरदायी भएर आफ्नो गर्भिणी पत्नी, निर्दोष पत्नीलाई समेत त्याग गर्नुभएको थियो। त्यही सम्झेर उहाँले चाहिँ राज्य लिन चाहनु भएन र ययाती भन्ने जुन माइला छोरा हुनुहुन्थ्यो उहाँले राज्य लिनुभयो। राज्य लिएर सबै राज्य आफैले भोग्नु भएन। पूर्व दिशाको एउटा भाइलाई, पश्चिम एउटा, उत्तर एउटा, दक्षिण एउटालाई गरेर बाँडिदिनु भयो र आफूले बचेको राज्य धारण गरेर यो चाहिँ त्रिभुवनकै राज्य यहाँ भनिन्छ। त्यसरी राज्य गर्दै जाँदाखेरि अब ययातिका कुराहरू आए। छतश्री स्वादी सद्ध विदिक्षु भ्रातृन् भ्राता एभियस कृतदारो जुगो जुगो पूर्वीं काव्यस्य वृषपर्वणः। यसरी सबै बाँडिदिएपछि वृषभ राजोवाच यसरी भनेपछि अनि उहाँले चाहिँ दुईटी बिहा गर्नुभयो। ययाती के अरे देवयानी जुन चाहिँ शुक्राचार्यकी पुत्री हुनुहुन्थ्यो भने अर्की हुनुहुन्थ्यो वृषपर्वणकी पुत्री चाहिँ पुत्रीको देवयानी व्रतविध कर्म पुत्री शर्मिष्ठा भन्ने हुनुहुन्थ्यो। दुईटी देवयानी र शर्मिष्ठासँग विवाह गर्नुभयो ययातिले। त्यसपछि यसरी राज्य भोग गर्नुभयो हजारौँ वर्षसम्म भनेर जब शुकदेव स्वामीले परीक्षित महाराजलाई सुनाउनुभयो र परीक्षित महाराजले यहाँ सोध्नुहुन्छ, ब्रह्मर्षिर भगवान काव्य छत्रबन्धुश्च नहुष राजन्य विप्रयो कस्मात् विवाह प्रतिलोमक। नहुष राजा क्षत्रिय थिए, उनका पुत्र अयाति भनेका क्षत्रिय भए भने उता देवयानी त शुक्राचार्य ब्राह्मणकी पुत्री हुन् र त्यस्ता ब्रह्मनिष्ठ ब्राह्मण जसबाट कसरी उनले आफ्नी छोरीलाई चाहिँ क्षत्रियलाई विवाह गरेर दिए, देवयानीको विवाह कसरी भयो ती अयातीसँग भनेर जब जिज्ञासा राख्नु भएको थियो तब भन्न लाग्नुभयो शुकदेव स्वामी, एक दिनको कुरा हो, वृषपर्वणकी पुत्री जुन थिइन् शर्मिष्ठा, उनले देवयानी सहित आफ्ना हजार सखीहरूलाई लिएर भामिनी देवयानी पुरोद्याने, एउटा पुरोद्यान भनेको एउटा बगैँचामा, त्यस्तो बगैँचा जहाँ पुष्पित द्रुम सङ्कुले हे बेचरन कलगीता निलिन पुलिने बलाहा भनेर त्यहाँ विभिन्न फुलहरू फुलेका थिए, विभिन्न चखेवाहरू, चराहरू, त्यहाँ पशु पक्षीहरू खेलिरहेको तलाउहरू भएका यस्ता त्यो वनमा गएर खेल्न लागे सतीहरू। देवयानी पनि सँगै गएकी थिइन् र देवयानी र ती सबै खेलिरहँदाखेरि अत्यन्त गर्मी पनि भयो। त्यहाँ नजिकै एउटा सराउ तलाउ थियो, अत्यन्त मनमोहक निश्चल एकदमै राम्रो जल भएको सुगन्धित जलवाला त्यो जुन तलाउ थियो त्यहाँ उनीहरूलाई खेल्न मन लाग्यो त्यो घाममा। र त्यस कारणले उनीहरूले सबैले आफ्नो आफ्नो वस्त्र खोलेर जलमा त्यो छेउमा राखेर जलाशयभित्र पसे। बेचरन कलगीता लिन नलिन ता जलाशयमासाद्य कन्या कमललोचना तिरेनेस्य दुकुलानी विज्रहुसिञ्च तिर्मिथ। त्यहाँ तीरमा आफ्नो दुकुलानी भनेको वस्त्रहरूलाई राखेर उनीहरू जलाशयमा पसे। कमललोचन भनेको लोचनाहरू जुन कमलका जस्ता नयन थिए अरे तिनीहरूका, त्यस्ता कमललोचनाहरू त्यहाँभित्र पसे। वीक्ष्य व्रजन्तम गिरिशम, त्यही बेलामा एक अर्कामा पानी छ्यापाछ्याप गर्दै खेलिरहेका थिए जलमा। त्यतै बेलामा वीक्ष्य देखे। व्रजन्तम गिरिशम सह देव्या वृषस्थितम, एउटा साँडेमा चढेर वृषनन्दन नन्दीमा चढेर भगवान शिव गिरिशम र देवी पार्वती आइरहनु भएको रहेछ। त्यतै देखे सबैले। देखेर हत्तपत्त बाहिर निस्केर सबैले आफ्नो वस्त्र फेर्न लागे। त्यही बेलामा देवयानी अलि ढिलो भइछन्, शर्मिष्ठा छिट्टै निस्किछन् र आफ्नो वस्त्र भनेर देवयानीको वस्त्र लिएर धारण गरिछन्। त्यो देखेपछि शर्मिष्ठालाई देवयानीले यति गाली गरिन्, यति गाली गरिन्, ओहो हामी ब्राह्मण जाति, तिमीहरू भनेको ब्राह्मणको रक्षा गर्न पालिएका, राजा भनेका त ब्राह्मणको रक्षा गर्न, रक्षाको लागि पालिएका हुन् क्षेत्रीयहरू, त्यसैले तिमी त त्यस्ता हौ, हामी भने देउताले पनि स्तुति गरिएका ब्राह्मण, त्यसमा पनि गुरु, तिमीहरूको गुरुको पुत्री पो हो त म त, तिमीहरूले त मलाई ढोग्नु पूजा गर्नुपर्छ भने अहिले मेरै वस्त्र धारण गर्ने त चाहिँ मात्तिए कि भनेर तथानम गाली गरिन् देवयानीले। त्यो गाली अब शर्मिष्ठा पनि त राजकुमारी थिइन्, एउटा राजाकी, त्यो पनि एकदमै प्रख्यात राजा, त्यस्ता राजाकी कन्या ती शर्मिष्ठालाई पनि रिस उठ्यो। ल त त ठुली भएकी भनेर त्यसको वस्त्र शस्त्र पनि नदिइकन आफैले लिएर त्यसलाई चाहिँ पानीमा त्यही सरोवरमा ढकाले, एउटा कुवा रहेछ नजिकै, त्यही कुवामा ढकालिदिन्। कुवामा ढकालिदिएपछि अब देवयानी निस्किन सक्ने त त्यहाँ कुरै थिएन र ती शर्मिष्ठाहरू आफ्नो घरतिर लागे। त्यसपछि ययाती पनि आफ्नो शिकार गर्नलाई, मृग शिकारहरू गर्नका लागि दैव संजोग त्यतै पुगेछन्। त्यहाँ जलाशयमा जलमा पानी लिनु पर्यो भनेर, पानी खानु पर्यो भनेर गर्मीले जब यसो हेरेका थिए, त्यहाँ त नग्न अवस्थामा देवयानीलाई देखे। देखेपछि ओहो भनेर बचाउनु त पर्यो भनेर अत्यन्त धार्मिक हुनुहुन्थ्यो ययाती। र त्यहाँ गएर अब यसो हेर्नुभयो, नग्न अवस्थामा आफ्नो जुन उत्तरीय भनेर जुन लगाइएको थियो गम्छा, त्यसलाई झार दिनुभयो जो उसमा, र उनले त्यो धारण गरिन् देवयानीले। र त्यसपछि आफ्नो हातले देवयानीलाई माथि निकाल्नुभयो। निकालेपछि तस्यां गतायां स्वगृहं ययातिर्मृगयां चरन् प्राप्तो यदृच्छया कूपे जलार्थी तं ददर्श। त्यही बेलामा जलमा तिनलाई देखेर दत्त्वा त्वमुत्तरम, त्वम उत्तरम, उत्तरम भनेको यो जन आफ्नो वस्त्र लगाएपछि माथि एउटा पछ्यौरा, अब बर्को के भन्ने त्यसलाई, त्यस्तो पिताम्बर जे पनि यसरी धारण गरिएको हुन्छ त्यो झार दिनुभयो। भासस्तस्यै राजा विभाससे गृहीत्वा पाणिनं पाणिमुज्जहार दयापर। त्यसरी उद्धार गर्नुभयो आफ्नो पाणीले पाणी समाएर भनेको हातले हात समाएर जब उद्धार गर्नुभएको थियो देवयानीको, तब देवयानीले भन्न लागिन्, ओहो मेरो हात त गृहीत्वा पाणिन पाणी राजंस्तया गृहीतो मे, हे राजा मलाई त हजुरले ग्रहण गर्नुभयो, मेरो हात समाउनुभयो। परम पूज्य पुरञ्जय हस्तग्राहो परो मा बुद्ध गृहीतायास्तोया हिमे। अब यो हात कहिले पनि नछोड्नुहोस् हजुरले, किनभने म एकचोटि कच जुन बृहस्पतिका पुत्र थिए कच, उनले सरापेका छन् मलाई, मैले ब्राह्मण कन्या पुरुष पाउने छुइनँ, मेरो चाहिँ क्षेत्रीयसँग नै विवाह हुन्छ, त्यसै भएर हजुरले मलाई ग्रहण गर्नुहोस् भनेर प्रस्ताव राखिन्। त्यो प्रस्तावलाई राजा पनि उतैतिर खिचिसकेका थिए देवयानीलाई देखेर, उनको रूप सौन्दर्य देखेर, त्यही भएर नाइ भन्न सकेनन्, हुन्छ भने। त्यसपछि दुवैको अनि के गरिन् त, मनस्तु तद्गतं बुद्ध्वा प्रतिजग्राह तद्वच, त्यो वचनलाई ग्रहण गरे राजाले। गते जानानि सावीरे तत्र स्मः रुदति पितो निवेदयत् तत्र सर्वमुक्त शर्मिष्ठया कृतम।
त्यसपछि ती देवयानी रुँदै कराउँदै आफ्नो पिता शुक्राचार्यबाट पुगिन् र भन्न लागिन् ती शर्मिष्ठाका सम्पूर्ण कर्तुतहरू। यसले त यसो पो गरी हामीलाई त माग्ने, तिमीहरू मागेर जहिले पनि खाने बेलामा हाम्रो ढोका ढोक्नु पर्दछ त्यस्ता भनेर उसले पनि अब पहिला भनिन्, देवयानीले भन्नु नभन्नु भनिन्। त्यसो भएपछि उनले पनि भनिदिन्, तिमीहरू माग्ने हौ, तिमीहरू ब्राह्मण भनेका कहिले अरूले देलान् भनेर अरूको अरूसँग माग्दै खाने हो, तिमीहरूका जे पनि आवश्यकताहरू हाम्रो ढोका नच्याइकन पुरा हुँदैन, त्यसैले त पनि दासिनी होस् भनेर उसलाई तथा न भनेकी थिइन्। यसरी भनेको कुरा सम्पूर्ण भनेपछि शुक्राचार्यजीलाई धिक्कार छ, राजाको कसैको चाहिँ पुरे त्याइ गरेर खानुभन्दा त बरु बजारमा गएर शिला खोजेर पाएको अन्न खानु जाति, बरु त्यो धान बालीहरू काटिएको ठाउँमा गएर त्यहाँ छरिएका कुराहरू धान बालीहरू छरिएका जुन हुन्छ त्यसलाई चाहिँ सँगै लिएर शिला खोजेर खानु जाति, यसरी राजाको आसमा बस्न नहुँदो रहेछ भनेर त्यहाँबाट शुक्राचार्य र देवयानीलाई लिएर त्यहाँबाट हिँड्दा भए। जब शुक्राचार्य त्यहाँबाट हिँडे भन्ने कुरा राजाले थाहा पाए, राजालाई पिर पर्यो, ओहो शुक्राचार्य त अत्यन्त विद्वान महागुरु नै हुनुहुन्छ, उहाँलाई हरेक विद्या ज्ञान छ, कतै दुश्मनसित लागेर मलाई हराउन्, मलाई चाहिँ यो राज्य नै मेरो खोज्ने हुन् कि, कतै मलाई सराप पो दिने हुन् कि भनेर उनलाई पीडा भयो। अब जसरी पनि तिनलाई चाहिँ मैले चाहिँ मनाउनु पर्यो भनेर शुक्राचार्यले गएर त्यो बाटोमा नै गएर भेटेर चरण कमलमा दण्डवत गरे, अनेक स्तुति गरे, माफ दिनुहोस् मेरी छोरीले नजानेर गरी भनेर अनेक कुराहरू गरेर त्यहाँ गरेपछि शुक्राचार्य केही क्षणको लागि मात्रै रिसाउनु भएको थियो, एकैछिनमा खुसी भइहाल्नुभयो। त्यसपछि वृषपर्वा तमाज्ञाय प्रवती भनिसके। अनि त्यसपछि खुसी भएपछि अब म त खुसी भएँ, तर मेरी पुत्री, म आफ्नी छोरीलाई छोड्न सक्दिनँ, मेरी पुत्री के गर्दा खुसी हुन्छन् त्यही गरेर मेरी पुत्रीलाई खुसी बनायो भने म चाहिँ फेरि फर्किन तयार छु भनेर जब शुक्राचार्यले भन्नुभएको थियो, त्यसपछि छोरी जुन शर्मिष्ठा उनलाई पनि चाहिँ बोध भयो, अब बिना राज्यको बस्नुभन्दा, पिताको राज्य खोसिनुभन्दा मैले बरु जे पनि मान्नुपर्छ भनेर उनले पनि स्वीकार गरिन्। त्यो बेलामा देवयानीले भनिन्, त्यसो हो भने मेरो दासी भएर ती सम्पूर्ण उनका दासी सहित भएर मेरो सेवा सयारमा यदि शर्मिष्ठा लाग्छिन् भने, मेरो दासी बनेर बस्छिन् भने म तयार छु भनेपछि ल त भनेर त्यसै भयो। त्यसपछि शर्मिष्ठा चाहिँ शुक्राचार्यकै देवयानीको दासी बनेर आफ्ना 1000 दासीहरूसहित त्यहाँ बस्न थालिन् र पछि ययाति र देवयानीको विवाह भयो। त्यही पहिलाको शर्त अनुसार विवाह भयो। विवाह भएपछि शर्मिष्ठालाई पनि दासीकै रूपमा उतै पठाइयो, राज्यमै उता ययातिसँगै शर्मिष्ठा देवयानीसँगै शर्मिष्ठालाई पनि पठाइयो त्यो 1000 दासीहरूसहित लगाएर। गएपछि त्यहाँ सयार गरेर बसिरहेकी थिइन् र त्यो बेलामा शुक्राचार्यजीले भन्नुभएको थियो, तिम्रो आँखा कहिले पनि शर्मिष्ठामा नजाओस् भनेर ययातिलाई त भन्नुभएको थियो। तर एक दिनको कुरा हो, जब रजस्वला भएर उठेपछि शर्मिष्ठाले ययातिसँग चाहिँ आफ्नो पत्नी हुने जब याचना गरिन्, पत्नीको रूपमा स्वीकार गर्ने याचना गरेपछि ययाति पनि क्षत्रिय हुनुहुन्थ्यो, कसैको याचनालाई पुरा गर्नु उहाँको धर्म थियो, त्यो भएर उहाँले त्यसलाई स्वीकार गर्नुभयो। त्यो भएपछि एकातिर यता देवयानीतिर यदु तुर्वस भन्ने दुईटा छोरा भए भने यता उतिर चाहिँ द्रुहु आनु पुरु भन्ने तीनटा छोरा भए शर्मिष्ठातिर। जब देवयानीले थाहा पाइन्, ओहो शर्मिष्ठातिर पनि पुत्र पो भइसकेका छन्, त्यो पनि तीन तीनटा भनेपछि उनलाई फेरि सहिसक्नु भएन, आफ्नै सौता पो आफूले लिएर आएछु सँगै सँगै लिएर भनेपछि रुँदै कराउँदै हिँडिन् त्यहाँबाट। पछि पछि ययाति लागे।
माफ गर, मलाई माफ गर भन्दै अनेक फकाउँदै त्यसो नगर, म यो चाहिँ गृहस्थ सुखबाट म अझ पनि सन्तुष्ट भएको छुइनँ, नजाऊ नजाऊ मलाई सराप छन् भन्दै भन्दै पनि ती पुगिहालिन् आफ्ना पिताबाट। शुक्राचार्यलाई सबै कुरा बिन्ती गरिन्। शुक्राचार्य अत्यन्त रिसाउनुभयो र त्यसपछि सराप दिनुभयो शुक्राचार्यले, शुक्रस्तमाह कुपित स्त्री कामानृत पुरुष, काम लिप्त पुरुष, स्त्रीहरू स्त्री लम्पट, तिमीलाई म श्राप दिन्छु। त्वाम जरा विशताम मन्द विरूप करणीणाम, तिमी चाहिँ विशताम मन्द, तिम्रो बुद्धि पनि मन्द होस् र तिमी कुरूप हौ, तिम्रो रूप बुढ्याइ होस्, तिमी जराले पक्रियोस्, बुढ्याइले पक्रियोस् र रूप कुरूप होस् भनेर श्राप दिएपछि ययातिर भन्न लागे, म तृप्त भएको छैन, अतृप्तोस्म्यहं यत्य कामानां ब्राह्मण दुहितरिस्मते वेत्यस्यतां यथा कामं वयसा यो विधास्यति। म यो कामले तृप्त भएको छुइनँ अझ पनि, र हजुरकी कन्या जुन देवयानी छिन् यी पनि तृप्त भएकी छैन। म बुढो हुनु भनेको देवयानीको लागि पनि घाटा हो, त्यसैले यस्तो श्राप नदिनुहोस् भनेर बिन्ती गरेपछि फेरि शुक्राचार्य खुसी चाहिँ एकैछिनमा हुनुहुँदो रहेछ के। त्यसपछि देवयानीले पनि फेरि कामको मैले रिसको उसमा भनिहालेँ, यिनलाई उ गरिदिनुहोस्, माफी गरिदिनुहोस् भन्न थालेपछि शुक्राचार्यले ल त तिम्रो यो बुढ्याइ जुन छ त्यो कसैले तिम्रो ग्रहण गरेर त्यो बुढ्याइ चाहिँ आफूले लिएर कसैले यौवन साट्छ भने त्यसमा तिमीले प्राप्त गर्न सक्नेछौ भनेर भनेपछि आफ्नै पुत्रहरूलाई सोध्न लागे ययातिले। पहिला ज्येष्ठ पुत्रलाई यदुलाई सोधे, बाबु तिमीले के मेरो यो बुढ्याइ लिएर तिम्रो उमेर चाहिँ मलाई दिन्छौ त भनेर भनेपछि यदुले भने, अह नोत्सहे जरा जरसा स्थातु मन्तरा प्राप्यया तव अविदित्वा सुखं ग्राम्यं वैतृष्ण्यं नैति पुरुष। हजुरले त यो जुन सुखभोग छ त्यो धेरै गरिसक्नुभयो, त्यही पनि हजुर अतृप्त हुनुहुन्छ भने मैले त अहिलेसम्म चाखेकै छैन, कस्तो हुन्छ त्यो चाहिँ गृहस्थको सुख भन्ने कुरा मलाई थाहै छैन भने मैले त्यो नभोगी कसरी आफ्नो यौवन दिन्छु, म दिन सक्दिनँ पिताजी भनेर दिएनन्। त्यस्तै अर्कोलाई सोधे माइलालाई, ती कसैले पनि दिएनन्। तुर्बुसलाई सोधे, द्रुहुलाई सोधे, सबैलाई सोधे। यता शर्मिष्ठातिरका छोराहरूलाई पनि सोधे, सबैलाई सोधेर कान्छा छोराको पालि आयो। तब भन्न लागे, अपृच्छत तनयं पुरुं वयसोनं गुणान्धिकं न त्वमग्रज बद्ध वत्स मां प्रत्याख्यातुमर्हसि। हे छोरा, तिमीले पनि अग्रजहरू तिम्रा दाईहरूले भने जस्तै इन्कार त नगर है, मलाई तिम्रो उमेर देऊ, म मेरो बुढ्याइ तिमीले ल्याऊ भनेपछि पुरु भन्छन्, को नु लोके मनुष्येन्द्रः पितुरात्मकृत पुमान् प्रतिक्रतुं क्षमो यस्य प्रसादाद् विन्दते परम। भन्छन्, को नु लोके मनुष्येन्द्र पितुरात्मकृत पुमान् प्रतिकर्तुं क्षमो यस्य प्रसादाद् विन्दते परम। पिताकै आत्मस्वरूप हो पुत्र भनेको। पिताले भनेको वचन पुरा गर्नु, पिताको इच्छा पुरा गर्नु पुत्रको धर्म हो। यदि पिता नै नहुँदो हो त यो पुत्र हुनेको कुनै सौभाग्य नै प्राप्त हुँदैन थियो, जन्म लिनै पाइँदैन थियो भने पिताको आज्ञा पुरा गर्नु मेरो कर्तव्य हो। कुनै पनि पुत्रले यदि पिताको छोराहरू चार प्रकारका भनेर यहाँ व्याख्या गर्नुभयो पुरुले। भन्नुहुन्छ, कुनै छोराले, जुन पनि छोराले भनौँ न आज पनि, जुन पनि छोराले पिताको मनसाय अनुसारको कार्य गर्नुपर्दछ। मनबाट के छ मेरो पिताको इच्छा भनेर त्यो अनुसारको कार्य गर्ने छोरो उत्तम छोरो कहलाउँछ। र जसले पिताले भनेपछि गर्दछ, श्रद्धापूर्वक गर्दछ भने त्यो मध्यम छोरो हुन्छ। र जसले पिताले भन्दा पनि अनिच्छा देखाई देखाई आ मलाई त गर्न मन थिएन पिताजीले भन्नुभयो भनी भनी के लगाएको होला मलाई भन्दै भन्दै रिसाउँदै झर्किँदै यदि गर्छ भने त्यो चाहिँ अधम छोरो हो। र जुन छोरोले पिताले भन्दा पनि मान्दैन, त्यस्तै रिसाउँदै ओर्दै पनि त्यो कार्य गर्दैन भने त्यो त महाअधम छोरो हो, जसले जन्म लिएको कुनै सार छैन। त्यो त कृमिको किरा भन्दा पनि गैर गुज्रेल हो, पशुभन्दा पनि गैर गुज्रेल हो भनेर यहाँ पुरुले पुत्रको चारवटा क्याटेगोरीमा भाग लगाइदिनु भयो र आफूले सहस्र त्यो पिताजीको बुढ्याइ त्यो कुरूप अनुहारलाई ग्रहण गरेर आफ्नो उमेर चाहिँ पिताजीलाई दिनुभयो। त्यो दिएपछि ययाति खुसी भएर फेरि पनि हजारौँ वर्षसम्म त्यो सुखभोग गरे देवयानीसँग। त्यसपछि अनेक यज्ञहरू गर्नुभयो ययातिले। त्यसपछि भगवानलाई अनेक यज्ञहरूबाट सन्तुष्ट देवताहरूलाई यज्ञ भाग दिनुभयो। यति गर्दा पनि हजार वर्षसम्म छोराको उमेर लिएर भोग्दा पनि जब उनलाई यो कामभोगबाट सन्तुष्ट हुन सकेनन्, कहिले पनि तृप्तै हुन सकेनन्। त्यो आज तृप्त भए जस्तो हुन्छ एकछिनमा उस्तै। यस्तो अतृप्त कुराहरूमा पछि लाग्न हुँदैन, भगवानको शरणमा पर्नुपर्दछ भनेर आफ्नो सम्पूर्ण उसलाई चाहिँ भगवानमा लगाउनको लागि आफ्नो बुढ्याइलाई फेरि छोराबाट वापस लिएर छोरालाई त्यो उमेर फिर्ता गरेर आफू चाहिँ भगवानको ध्यानमा लागे भन्ने सम्मको कथा यहाँ वर्णन गरिएको छ। आजलाई राधे राधे, राधे राधे गोविन्द।